नेपालमा एउटा दुर्भाग्यपूर्ण त्रासदीपूर्ण दुर्घटना भयो र त्यसलाई त्यो दुर्घटनामा जुन बेपत्ता मान्छेहरू र सँगसँगै दुईटा बस हराइरहेको छ, त्यसलाई अहिले पनि नेपाल सरकारले खोज्ने कार्यमा व्यस्त रहेको छ। सँगै अब नेपालले आफ्ना मित्र राष्ट्रहरूसँग पनि सहयोग मागेको स्थिति छ। अब त्यसमा भारतबाट त्यो खोज्ने टोली आएको र त्यसलाई त्योसँग सम्बन्धित भएर नेपालका लागि चिनियाँ राजदूतले जसरी टिप्पणी गरेको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। यसलाई अब उहाँले वास्तवमा नेपाल र चीनको बीच कसरी राम्रो सम्बन्ध बनाउन सकिन्छ या चिनिया यहाँ जुन स्वार्थ छ त्यसलाई नेपालमा कसरी लागू गराउन सक्छ भन्ने उहाँको प्रमुख कार्य हो। तर उहाँले नेपालको आन्तरिक मामलामा र त्यसमा पनि अहिले जुन त्रासदीपूर्ण घटना भएको छ त्यसको बारेमा जुन एक प्रकारको सामाजिक सञ्जालमा टिप्पणी गरेको छ र त्यसमा सम्मानित सदनमा हिजो जुन कुरा उठेको छ, यो त एउटा दुईटा देशको सम्बन्धको लागि पनि राम्रो होइन र एउटा राजदूतले उहाँले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर त्यो आचरण गरेको देखिन्छ। अब यसको बारेमा वास्तवमा हामीले यो समिति गम्भीर भएको छ। अब हामीले परराष्ट्र मन्त्रालयले यो बारेमा के गर्दैछ, आगामी बैठकमा हामीले त्यो सम्बन्धी परराष्ट्र मन्त्रालयसँग जानकारी माग्ने नै छौँ।